ल फेरि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन आइसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यो क्वेसन भनेको एकदम टियुमा एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो र तपाईहरुलाई म एकदमै एक्सप्लेन डिटेलमा गर्नेछु। र सर्वप्रथम हामीले एलएचएस लियौँ, यो लियौँ। अब यसमा के गर्यौँ भन्दाखेरि यसको स्क्वायर गऱ्यौँ हैन, त्यसपछि एम बाई टू गऱ्यौँ भनेको अब यो टू यो टू काटिन्छ हैन, मल्टिप्लाई हुँदा जस्तै एक्सको पावर थ्री अथवा वान बाई थ्री भनेको त यो काटिन्छ, त्यसपछि एक्सको पावर नै एक्स नै हुन्छ हैन। त्यसै गरी त्यसै गरेको छ। त्यसपछि यो कस स्क्वायर एक्सको ठाउँमा one minus sine square x गरेको छ। त्यसै गरी अब हामीले के थाहा छ भन्दाखेरि यदि हामीले यो टर्मलाई साइन एक्स स्क्वायर एक्सलाई टी मान्यौँ भने हाम्रो के आउँछ भन्दाखेरि यो टू, यो त हामीले थाहा नै छ हैन, यसको डिफ्रेन्सियल गर्दाखेरि two sine x cos x आउँछ। त्यसपछि हामीले के निकाल्नुपर्छ, डिएक्सलाई हामीले डिटी गर्दा यता डिभाइडमा गर्न सक्यौँ। डिएक्स भनेको यति गऱ्यौँ भनेको अब रुट अन्डर थप्यौँ र स्क्वायर यसले काट्दा त फेरि साइन एक्स नै हुन्छ, त्यसै गरेको छ। अब कस एक्स भनेको त अब हामीलाई थाहै नै भयो हैन, कस स्क्वायर एक्स भनेको के हो भन्दाखेरि one minus sine square x हो हैन। त्यसै गरी अब यति भनेको त हाम्रो टी हो, यति भनेको वान माइनस टी हो। अब लिमिट लियौँ, अब एक्स is equal to अब यहाँ नै जिरो राख्दाखेरि साइन जिरो जिरो टी पनि जिरो हो। अब पाई बाई टू राख्यौँ, साइन पाई बाई टू भनेको टी भनेको त वान हो हैन, साइन नाइन्टी भनेको त वान हो। त्यसै गरी हामीले भिडियोलाई नलम्ब्याइकन हामी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, भ्यालु राखेको छ, तपाईँहरू हेर्नु होला, भिडियो नभए ठुलो हुन्छ। त्यसै गरी इम्पोर्टेन्ट क्वेसनहरू मात्रै हुन्छ कि आज। त्यसै गरी यो दुईवटा क्वेसनहरू देख्न सक्नुहुन्छ, यति भनेको फेरि राखेको छ। अब यति भनेको फेरि यहाँ टू लिएको रहेछ। त्यसपछि यति भनेको के हो भन्दाखेरि हामीले एमएन लिन सक्छौँ। एमएनएम भनेको फेरि एमएन भनेको यतिको फर्मुला हो, यो भनेको अलिक फर्मुला नै हो हैन, तर सजिलै रहेछ। अब यति भनेको अब वान बाई टू राख्यौँ, गामा यति गऱ्यौँ हैन, त्यसपछि यसलाई प्लस गऱ्यौँ भन्दाखेरि यति भयो, त्यस भएर यो प्रुफ भयो। अब त्यसै गरी हामीले यो भनेको त गामा बिटावाला थियो, अब यो भनेको गामावाला हैन। अब गामावाला छ भने अब के गर्नु पर्यो भन्दाखेरि अब यतिको यसलाई चाहिँ टी माने, त्यसपछि विथ रेस्पेक्ट टु एक्स गर्ने, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब लिमिटहरू युज गर्ने, लिमिट युज गर्दा त्यति नै हुन्छ, त्यसपछि इन्फिनाइट छ भने इन्फिनाइट नै हुन्छ। अब त्यसै गरी इको पावर टी छ भने यति नै भयो हैन। त्यसपछि यो के भयो भन्दाखेरि यो भनेको मैले अघि पार्ट वानमा पनि भनेको हो, गामा वान बाई टू भनेको पाइ हो हैन, त्यसपछि रुट पाइ हो। त्यसपछि अब अझै एउटा क्वेसन लास्ट, सेकेन्ड लास्ट भन्नुपर्छ, अझै क्वेसनहरू छ। त्यसै गरी यो इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि एक्सको पावर सिक्स भनेको टी मान्यौँ भने सिक्स, अब यसलाई डिफ्रेन्सिएट गर्दा सिक्स अगाडि आउँछ, एक्सको पावर माइनस सिक्स माइनस वान भनेको फाइभ हो। त्यसै गरी सिक्स भनेको अब सिक्स पनि राख्नु, एक्सको पावर फाइभ र बाई सिक्स भनेको यो काटिन्छ, त्यसपछि एक्सको पावर फाइभ नै भयो। त्यही भनेको अब एक्सको पावर सिक्स भनेको टी हो। त्यसै गरी अब हामीले डिएक्स निकाल्यौँ, डिएक्स भनेको यसलाई उता पल्टायौँ, त्यसपछि माइनसमा आउँछ, यो माथि चढ्छ। त्यसै गरी अब यो भ्यालु राख्यौँ, यो भ्यालु राखेपछि के हुन्छ भन्दाखेरि हामीले अघिको फर्मुला आयो, अघिको फर्मुला जस्तै यो फर्मुला जस्तो आउँछ हैन। त्यसपछि यस्तो फर्मुला आएपछि यस्तो गर्न सक्छौँ। अब यो फर्मुला चाहिँ अलिक बुझ्नु पऱ्यो, gamma m one gamma one minus m भनेको pi by sine m pi हुन्छ भनेर बुझ्नु पऱ्यो। त्यति भनेको प्रुफ हुन्छ, त्यसै हो। अब अघि यो क्वेसन भनेको अघिको सेम हो, सेम क्वेसन नै हो क्या। यो अघि मैले देखाएको थिएँ नि यो क्वेसन भनेको, यो क्वेसन र यो क्वेसन एकदम सेम हो क्या, र यो क्वेसन एकदमै रिपिटेड पनि हो। र अझ एउटा क्वेसन भनेको तपाईँहरू देख्न सक्नुहुन्छ, गामा बिटा MN plus N L छ भने अब यो भनेको गामा एम गामा एन हुन्छ। त्यसपछि यतिलाई पहिला लेख्नुपर्छ, त्यसपछि गामा एल लेख्नुपर्छ। त्यसपछि यस्तो भयो, यसलाई फेरि यस्तो लेख्न पाइन्छ क्या, लेख्नुपर्छ प्लसमा। अब यति यति छ भने यसमा प्लस लेख्ने, यति यति छ भने यो प्लस लेख्ने, यो भनेको फर्मुला हो क्या। त्यसपछि हामीले यसलाई योलाई यो टर्मलाई यो टर्मलाई काट्न पायो हैन, यो टर्मलाई यो टर्मलाई काट्यौँ भने अब बाँकी रहेको लेख्यौँ, यो भनेको एलएचएस साइड भयो। त्यसै गरी सिमिलरली यस्तो गरेको छ, त्यसपछि आरएचएस साइड भनेको यस्तो भएछ। अब अझ एउटा क्वेसन तपाईँहरूलाई के हो भन्दाखेरि लास्ट क्वेसन क्या, यो क्वेसन गर्न सक्नुभयो भने एकदमै तपाईँको चान्स बिटा गामाबाट एकदमै नछुट्ने खालको क्वेसनहरू गराइदिएको रहेछौँ। तपाईँहरू एकचोटि स्क्रिनसट लिनुहोस् त, लिनुभयो होला होइन, स्क्रिनसट लिएर प्र्याक्टिस नै गर्नुहोस्, एकदमै प्र्याक्टिस गर्नुहोस्, किनभने इक्जाम एकदमै आउन एक दुई दिन नै भए तापनि तपाईँ आज नै प्र्याक्टिस गर्न थाल्नुहोस् क्या, प्र्याक्टिस चाहिँ प्र्याक्टिस गर्नुहोस् क्या।
त्यसो गर्नु भयो भने तपाईँ एकदमै राम्रो गर्न सक्नुहुन्छ इक्जाममा क्या। त्यसो भए अब यसलाई टी मानेको छ, त्यसपछि अब वाइ भनेको वान टीको पावर 1/2 भयो। त्यसपछि डिटी बाई डिवाई नै भयो। यो भनेको विथ रेस्पेक्ट टु why गर्दा चाहिँ टु why नै हुन्छ, यो थाहा भएकै कुरा हो, अघि जस्तै हो क्या। अब लिमिट राख्ने, लिमिट राखेपछि अब भ्यालुहरू सब्सटिट्युट गर्ने। तपाईँ एकचोटि राम्रोसँग मजाले हेर्नुहोस् क्या, सबै स्टेप बाई स्टेप नै गरिदिएको छ। अगाडिकोहरू बुझ्नुभएछ भने यो मजाले बुझ्न सक्नुहुन्छ क्या। र म के भन्न चाहन्छु भन्दाखेरि एकदमै यो क्वेसनहरू मैले पार्ट 1 र पार्ट 2मा गराएको क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हो र यो इम्पोर्टेन्ट क्वेसनहरू गर्नु सक्नुभयो भने एकदमै तपाईँको राम्रो मार्क्स आउँछ। बिटा गामा फङ्सन भनेको एकदमै टिओ क्वेसनको लागि most important, most marksable question हो। यति नै भन्दै म तपाईँहरूको इक्जामको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद भिडियो हेरिदिनु भएकोमा।